हेलो Hello.
Portugal, where is Portugal?
होइन, मलाई चाहिँ आज किन हो दसैँ तिहार जस्तो फिल भइरहेको क्या, किनभने मान्छेहरू हिँडे हिँडे छन् क्या यहाँनिर होइन। यार गड हो यार, गड गड हो यार, गड।
त्यसले त एक
दामी दामी छन् जे होस्।
भाइ सेकेन्ड, सेकेन्ड भाइ, सेकेन्ड।
झन्डै झापड हानिसकेको थियो यामाले।
एक हाने चाहिँ हुन्थ्यो क्या। लास्टमा सातो उडाइदियो होला क्या स्पेनको सातो। लक भनेको के हो थाहा छ? अर्जेन्टिना हो क्या लक भनेको अहिलेसम्म चाहिँ। नुब्राहरूलाई जितेर हिरो फुच्चे।
सक्यो क्या।
म अब के गर्नु त?
अब चाहिँ खेलाउँछ क्या हो, अब चाहिँ खेलाउँछ जस्तो छ है।
अब बल पायो।
अब चाहिँ खेलाउँछ जस्तो छ है।
गाइस, डोमिनेन्ट हान्थ्यो क्या, dominant, because they are Argentina. आमा, दुई सर्ट लडे यार, उही हात भाँच्यो जस्तो। 2 मिनट नभए सुदन गुरुङलाई कल जान्थ्यो है हाम्रोबाट चाहिँ फेरि।
Ladies and gentlemen, are you ready?
So hey hello guys, what's welcome back. के सबजना यो कलर फिटिङ ग्रेट, सबजना आराम नै हुनुहुन्छ होला, सन्चै नै हुनुहुन्छ होला। म पनि काइन्ड अफ सन्चै नै छु। अनि धेरै दिनपछि भ्लग आएको छ। यो भ्लग लाइक त्यो हामी उता नगरकोट हो कि नुवाकोट कता गएपछिको भ्लग हुनेवाला छ होला सायद। एक महिना भइसक्यो होला मैले लङ भ्लग नहालेको। सो अब आज चाहिँ भ्लग आउनेवाला छ होइन। सर्ट्स अस्ति एउटा हालेको थियो होला like world cup related, so त्यो भइहाल्यो। अब हुन्छ नि, अब आज चाहिँ लाइक फ्रान्सको म्याच थियो, म भर्खरै उठेको, आज बिदा पनि छ, सन्डे, पब्लिक होलिडे होइन। सो गाइस त्यही नै हो। अब चाहिँ लाइक म भर्खर पनि उठेको, म्याच खतरा ब्याङ्गर भएको थियो, एम्बापेको ब्रेस हानिदियो टक्क पाराले होइन, हेर्दा मजा आएको थियो जे होस् होइन। मैले चाहिँ हाफ टाइम पछि मात्रै हेर्न भ्याएँ। सो आज चाहिँ अब अर्जेन्टिनाको फाइनल छ राति 12:45मा होला सायद मेबी। सो आज चाहिँ हामी लाइक बाहिर गएर हेर्ने प्लान गरेको छौँ होइन। सो अब चाहिँ म के गर्छु भन्दाखेरि लाइक आज चाहिँ म के गर्छु भनेर तपाईँहरूलाई देखाउँछु। सो आज वर्ल्ड कप पनि छ, सो मिस हान्ने कुरा त भएन, झन् फाइनल हो होइन। मैले मेन मेन म्याच त सबै नै हेरेको छु लाइक होइन, मैले 50+ म्याच हेरेँ होला योपालिको वर्ल्ड कपमा है। सो गाइस त्यही नै हो। अब चाहिँ लाइक म अहिले चाहिँ बौद्ध जाँदैछु, यसो फ्रेस हुन जानु पऱ्यो, धेरै दिन भयो बिहान बिहान नहिँडेको, कलेज जानु बाहेक होइन। अब इक्जाम पनि आउँदैछ 18 गतेदेखि, आज 2 गते भइसक्यो। सो त्यसको लागि पनि प्रिपेयर गर्नुपर्ने हुन्छ। सो गाइस त्यही नै हो। अब म तपाईँहरूलाई एकछिनपछि अब म उहाँ बौद्ध भएपछि भेटाउँछु है त। फेरि यो राति पानी परेर होला है, कस्तो चिप्लो चिप्लो बाटो छ भने हिलै हिलो। यहाँ त अझ रोड छ, अलि उता गयो त हिलै हिलो हुन्छ क्या। बौद्ध त गइनँ होइन, तर हाम्रो लोकालिटीमा भएको एउटा पार्कमा चाहिँ आएँ म होइन। यहाँ पनि राम्रो छ जे होस्। बादल हेर्नु न, बादल सही छ क्या, तर मैले ढिला आएर होला मान्छेहरू त गइसकेछ सबै। बिहान बिहानै हिँड्नु पनि पर्छ क्या अलिअलि। हुन त म हिँडिरहेको हुन्छु, कलेज गइरहेको हुन्छु बिहान बिहानै 5 बजे 6 बजे होइन, हिँड्न त हिँडिरहेको हुन्छु। तर आज बिदा, हिजो बिदा हिँडेको छुइनँ नि त। सो आज चाहिँ म यसो फ्रेस हुनको लागि निस्केको। वर्ल्ड कपले मुड खराब पारिरहेछ मेरो होइन, जुन टिमलाई सपोर्ट गरेँ त्यही टिम हार्छ, के भन्नु क्या। आज झन् फ्रान्सले जित्छ होला भन्ने थिएँ, राम्रो खेल्न त खेले हो, तर अब हुन्छ नि, तर खेल्न खेल्ने नि भन्दा नि हुन्छ क्या। ए हानेको गोल सबै छिरिरहेको थियो, के भन्नु। धेरै दिनपछि यो क्यामेराको अगाडि बोलेर होला होइन, मलाई क्या नर्भस फिल भइरहेको क्या। मेरो बिदाको दिनको सेड्युल भनेको चाहिँ 1-2 घन्टा चाहिँ गेम खेल्नै पर्ने हुन्छ क्या, किनभने च्यालेन्जहरू डेली नयाँ नयाँ आइरहेको हुन्छ नि त। अनि म चाहिँ फ्री फायर र क्लास रोयल्स भन्ने गेम खेल्छु। अनि ठ्याक्क त्यहाँनिर चाहिँ लाइक नयाँ नयाँ इभेन्ट आइरहेको हुन्छ, अनि त्यसपछि चाहिँ त्यो कम्प्लिट गर्नुपर्ने हुन्छ क्या। अनि त्यसपछि जब हाम्रो इक्जाम चाहिँ 18 गतेदेखि छ, अनि यो भिडियो चाहिँ लाइक 2 गतेको हो आइतबारको। अनि लाइक मन्डे मर्निङ त लाइक वर्ल्ड कप पनि सकिसक्छ होइन। सो भोलि हुन्छ वर्ल्ड कप चाहिँ। सो आज चाहिँ यो सन्डेको हो, किनभने सन्डेले सरकारले चाहिँ सन्डे बिदा दिएको छ नि त। अनि त्यही भएर चाहिँ लाइक म आज चाहिँ लाइक यो अकाउन्टको पढिरहेको छु, किनभने लाइक अकाउन्ट हाम्रो नपढा भएको धेरै भइसक्यो क्या। किनभने अब सरले लाइक हाम्रो च्याप्टर सकाएर पढाउनै आउनु भएको छैन। अनि त्यही भएर बरु अलिअलि भयो भने आफै प्र्याक्टिस गर्छु भन्दै चाहिँ लाइक मैले चाहिँ त्यो पुरानो सेटहरूको चाहिँ लाइक प्र्याक्टिस गरेँ। सेट बुक किन्न नि किनेको छु, तर मैले चाहिँ लाइक त्यो पुरानो सेटहरूको एन्सरहरू हेर्दै कसरी गर्ने भनेर चाहिँ सिकेँ होइन। अनि पहिलाको क्वेसन चाहिँ लाइक अलिकति इजी नै आएको जस्तो चाहिँ मलाई अलिकति फिल भयो। मैले योभन्दा अगाडिको दिन चाहिँ इङ्ग्लिसको गरेको थिएँ, अनि इङ्ग्लिसमा पनि काइन्ड अफ हुन्छ नि, मैले नपढिकन नै गर्न सक्ने खालको थियो इङ्ग्लिसमा पनि त्यो ग्रामरहरू चाहिँ, अनि अलिअलि फ्री राइटिङहरू त्यो मलाई त्यो हुन्छ नि, लाइक हामीले स्टोरीहरू लेख्थ्यौँ नि हो, त्यो स्टोरीहरू चाहिँ मलाई अलिकति आउँदैन रहेछ, त्यो चाहिँ अलिकति रिभाइज गर्नुपर्ने छ होइन। सो यदि तपाईँहरू पनि ब्याचलर स्टुडेन्ट हुनुहुँदैछ बिबिएसको, यदि क्वेसनहरू चाहिन्छ भने इम्पोर्टेन्टहरू होइन, यसो मलाई भन्न सक्नुहुन्छ। So I can provide you some notes है। सो अलिअलि चाहिँ पढ्न थाल्नुहोस् तपाईँहरू पनि होइन। अहिले चाहिँ म टक्क पाराले हेर्नु त पानी भरिरहेको छु होइन। यहाँ अघि बिहान लुगा सुकाएँ धोएर, अब टक्क त्यो पानी भर्न बाँकी छ। उयो आकाशबाट पनि पानी आउनु थालिसक्यो होइन। फेरि आकाश त तर कालो कालै रहेछ अलिअलि त है। मेरो साउन्ड आएको छैन थाहा भएन, सबैतिर घरतिर मेसिन चलेर यो पानी आएको दिन चाहिँ यति टाउको दुख्छ नि भन्नै सकिँदैन क्या। गाइस अब चाहिँ पानी परिरहेको, हामी एउटा साथीकोबाट आएको होइन। अहिले फेरि भात पनि खानु पऱ्यो फेरि होइन। अनि फेरि म्याच 12-1 बजीतिर छ। अनि अब यसो घर जानुपर्ने छ टक्क पाराले है। पानी परिरहेको सिमसिमे अझै पनि है, त्यही भएर पानीमा भिज्दै जाँदैछौँ हामी चाहिँ। मेरो मोबाइल भिजिसक्यो, अहिले एकछिनमा भन्छु है तपाईँहरूलाई म। गाइस अब चाहिँ हामी फाइनल हेर्न जान लागेको होइन। यस्तो राति पर्छ कि हेर्न सक्नुहुन्छ बाहिर है। अनि टक्क पारेर अब चाहिँ हामी जान लागेको, भिजेर पुरै कपालै कस्तो बिटिएस जस्तो भयो, त्यो चाहिँ इग्नोर हान्नु होला होइन, मैले भनेको कुरा सुन्नु है। सो अब स्कोर के के हुन्छ त्यो म तपाईँहरूलाई एकछिनमा भन्छु होला, मेबी आफ्नो प्रिडिक्सन। तर अब पहिला साथीको घर जाउँ, प्रोजेक्टरहरू सेटअप हानौँ, यसो माहौल मिलाऊँ, अनि त्यसपछि कुरा गर्छु है त। गाइज अब यो प्रोजेक्टर पनि रेडी भइसक्यो। यो प्रोजेक्टर त के हो, उयसमा पो छ त, के हो, खाना पकाउने भाँडाको बक्सामा पो रहेछ प्रोजेक्टर।
हाम्रो नेपाली स्टाइल, नेपाली स्टाइल हो कि छाता चाहिँ लिएर
ए सरी, छाता ओढेर हेर्नु है, पानी परिरहेको गाइजहरू नपत्याए होइन। यस्तो छ माहौल।
छाता यहाँले भने
ए सरी। अब चाहिँ यस्तो, अब केटाहरू भित्र छन्, के के मिलाउँदैछन् सामानहरू।
माओ जस्तो केही मिलाएन तिनीहरू
अब चाहिँ हामी जाँदैछौँ है। अब उहाँ गएर तपाईँहरूलाई देखाउँछु ल।
चटकेहरूमा गफ हान्छ, देखाउनु पर्दैन, नहेर्नु है तपाईँहरू, तपाईँले हेरेर बोर मात्रै हुन्छ।
अहिले यहाँनिर अलि मोबाइल झर्न सक्यो त्यही भएर।
मोबाइल
गाइज वर्ल्ड कप लागेको छ हामीलाई चाहिँ टक्क होइन। अनि त्यस यहाँ चाहिँ लाइटिङ छ क्या, म लाइटिङ बोक्दै हिँडेको छु होइन। यहाँनिर टक्क आज वर्ल्ड कप लाग्यो हामीलाई। अनि हामी चाहिँ अब यसो खानेकुराहरू लिन हिँडेको, करेन्ट सरेन्ट अब के के हुन्छ होइन। अब टक्क पाराले केटाहरू उति अगाडि छन्, देख्नु चाहिँ भएन होला सायद होइन। तर हामी चाहिँ अहिले खाजासाजा लिन जाँदैछौँ। सो अब के के लिन्छौँ, कसरी आज वर्ल्ड कप मनाउँछौँ, I will let you know guys होइन। सो त्यही हो। अहिले फेरि यहाँ चिप्लो चिप्लो छ, पानी परेको परेको छ होइन, छाता लिएर हिँडिरहेको छु। सो अहिले तपाईँहरूलाई म देखाउँछु है त। गाइज यहाँ चाहिँ हामी अहिले मासु हान्दैछौँ होइन। बर्ड फ्लू लाए पनि चिकन छोड्ने होइन क्या गाइजहरू होइन। एउटा टोटल चिकन अनि एउटा आधी चिकन ठ्याक्क हाम्रो नाममा पऱ्यो होइन। त्यो केटाहरू त्यहाँनिर कता गयो हेर्नलाई, असनतिर त्यतातिर पनि देखाइरहेको छ भनेर सुने होइन। हामी चाहिँ टक्कै मासु किन्न, मासु टक्क पारेर यो जिग्री सेकुवा होइन, यहाँनिर चाहिँ लाइक लाइभ हुन्छ भन्ने सुने। राम्री राम्री छन् जे होस्, केटीहरूलाई लगाएर रहेछ वर्ल्ड कप। ठिक छ, हामी चाहिँ यहाँ मोही लिन आएको खासमा, तर यहाँ पाउँदैन मलाई थाहा। सो let's see guys होइन। मलाई चाहिँ आज किन हो दसैँ तिहार जस्तो फिल भइरहेको क्या, किनभने मान्छेहरू हिँडे हिँडे छन् क्या यहाँनिर होइन। हामी चाहिँ अहिले मासु किनेर बसेको बस्न चाहिँ, अनि उता मोही खाने भने केटाहरूले, अनि मोही खाने भनेर मोही लिन गएको, पसलहरू सबै बन्द रहेछ।
ओए त्यो हराउला, यता रह।
अहिले चाहिँ लाइक 10 बज्न लाग्यो होला, कति 9 बज्न लाग्यो कि 10 बज्न लाग्यो।
10 बजी 10 बज्नु लाग्यो।
अनि अब केटाहरू चाहिँ मोही लिन गएको, हामी चाहिँ उता मासु लिएर बसेको छौँ यहाँनिर होइन। यसो ओत लाएर यस्तै हो, सबै पसलहरू बन्द भएछ, तनाव पर्ने भयो। केही छैन, आज माहौल रमाइलो छ जे होस्, केटीहरूलाई खतरा वर्ल्ड कप लागेछ केटाहरूभन्दा पनि, ठिकै छ। गाइस यहाँनिर हाम्रो सामानहरू छ, मोही अनि भुजिया, आलु सालु टक्क होइन। गाइस ठ्याक्क 3 केजी मासु ल्याएको, यो 4जनालाई, यो 2जनालाई होइन। 3 केजी ठ्याक्क 6जना छौँ हामी, ठ्याक्क आधी आधी केजी टक्क मिलाएर होइन। यहाँनिर मासु पाक्दैछ, यहाँनिर एक्सट्रिमहरू, यो चाहिँ इनर्जी ड्रिङ्कहरू हो गाइज, रक्सी होइन यो चाहिँ, टक्क 6वटा होइन।
अनि यता टक्क ग्रिन केरा, मही अनि यो चिप्सहरू भइहाल्यो। अनि अहिले चटपटे पनि बनाएर खानुपर्छ गाइजहरू, ऊ टक्क है त्यहाँ। सो यस्तै छ होइन। अब यो चारजनालाई, यो दुईजनालाई भइहाल्यो।
पानी
गाइज हेर्नु टाइम कति भयो, 23:10 भयो होइन। अब हाम्रो वर्ल्ड कप कति बजी सुरु हुन्छ भन्दाखेरि 24:0:45 भनेपछि अब लगभग 1.5 घन्टा जति बाँकी छ।
24 0:45।
1.5 घन्टामा चाहिँ हामीले यो सबै पकाएर भ्याइसक्नुपर्ने हुन्छ होइन। 11 बजिसक्यो भनेपछि अब ठ्याक्क 24 हुन बाँकी छ। ल आजको कतिवटा प्रिडिक्सन?
हजुर 1-3।
कसको एक?
स्पेनको।
ल ल ठिक छ। ओए कति होला प्रिडिक्सन?
0-0।
होइन विन चाहिँ कसले अनि कसले जित्छ?
अनि पेनल्टीसम्म स्पेनले।
ओए ल मेरो चाहिँ प्रिडिक्सन भनेको कति भन्दाखेरि 2 चाहिँ हान्ला अर्जेन्टिनाले, अनि स्पेनले चाहिँ 3 हान्छ है, त्यही भएर स्पेनले जित्छ। मेरो चाहिँ प्रिडिक्सन त्यो। म अरूहरूलाई सोध्छु ल। हेलो पलप सर, प्रिडिक्सन कति होला आजको?
2-3।
2-3 कसको?
अर्जेन्टिना 2 स्पेन 3।
ए ठिक छ। ल कति होला प्रिडिक्सन?
ल बाबु 3-1 हुन्छ नि, कस्तो कुरो अरे।
कसको 3?
अर्जेन्टिनाले 3 हान्छ नि, कस्तो।
ए निशान सर प्रिडिक्सन?
मैले मेरो दिल तोडेर गएँ।
खोइ त
ल दिल तोडेर कस्तो कुरा छ यार, भन न प्रिडिक्सन।
I don't predict. म 88 मिनटमा जसले जित्छ त्यसको सपोर्ट।
के भयो यहाँ चाहिँ थाहा तोडेको छैन भने
यस्तो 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 झारे फ्यानहरू छन् यार, जसले जित्यो त्यसको फ्यान रे।
टाउको भेट्छ जस्तो लाग्छ।
यहाँ चाहिँ अब हाम्रो ठ्याक्क सेटअप भइरहेको होइन टक्क पाराले। अहिले यहाँनिर हेर्ने हो टक्क यहाँ भित्तामा होइन, ठिक छ, रेडी भइरहेछ यहाँ।
करेन्ट त लाग्दैन क्लबमा।
गाइज यहाँ चाहिँ रोनाल्डोको मिमिक्री गरेर रोनाल्डोको फ्यानले ओए यस्तै गरेको थियो क्या बिचरा रोनाल्डो। हेर्नु कति गरिब थियो रोनाल्डो, अनि अहिले कहाँसम्म आइसक्यो क्या रोनाल्डो। त्यसरी सिक्नुपर्छ क्या मान्छे भएपछि यार, रोनाल्डोबाट सिक्नुपर्छ क्या सबैजना।
यो पनि धनी हुन्छ कि क्या हो पछि।
त्यो मेसी त पहिलेदेखि धनी होइन, धनी नभए जे एभरेज थियो, तर रोनाल्डोसँग खानलाई थिएन क्या।
ओइ ओइ यो त
यति कुरा बुझ्नुपर्छ नि मान्छेहरूले।
यसमा त मासु छ।
अलिकति इमोसनल भयो होला म, तर एज अ फ्यान त्यो कुरा ठिक हो क्या होइन। हाम्रो चाहिँ मासु पाकिरहेछ गाइज होइन, इन्जोय गर्नुपर्छ अब है। गाइज आज त के हो उयो के अरे, आज त के हो सुरु हुँदैन हो म्याच, कस्तो फाइनल हेरौँ भनेको म्याचै सुरु हुन्न।
फेरि पनि खाना
कुरे छौँ हामी अझै 1 घन्टा इन्ट्री।
ल गाइस ल है सामान
ल
यो त के ट्यापै हो क्या?
आएछ।
ए माल ल्याए माल।
यहाँ
बाबा
लगाइज हाम्रो चाहिँ अब खाना स्टार्ट भयो यी टक्क। अब त्यहाँ
पावर छ नि त्यो
अब यस्तो बेलामा के गरौँ क्या, हाफ टाइम सकिन लाग्यो अनि अब बत्ती पनि गयो क्या,
म त अर्कै ठाउँ
गर्छ कि सब तेरो गल्ती हो।
हेर्नु सक्नुहुन्छ बत्ती पनि गयो। म लाइटले गरिरहेको छु क्या भिडियो। कसरी क्या अब यसरी बत्ती गएपछि कसरी हुन्छ क्या बालेन सरकार।
झन् एमभिपी गर्नु भने सक्षम भाइले उठाइहाल्छ नि।
झन् हाफ टाइम सकिन लाग्यो क्या, हाफ टाइम यस्तो छ के भन्नु, हाफ टाइम सकिन लाग्यो भने बेला बत्ती जानुपर्छ।
ब्याक
किन
कसम गाइज होइन, 2 मिनट नभए सुदन गुरुङलाई कल जान्थ्यो है हाम्रोबाट चाहिँ फेरि ढुक्क
यहाँ पढ्दैन यहाँ।
त्यसले त थकाइदिन्छ कि हो।
कसम साथ सुदन
के हो सुजन
अहिले बाह्रैमा पनि कल जान्छ भन्छ यसले।
हो सुदन त्यही हान्नु त टक्कै बल्ल आयो बत्ती। अब अहिले अब गोल हान्दियो भने मजै आउँदैन क्या अब।
अनि भोलिपल्ट त्यसै हेरेर आरएनबी सुदान गुरुङलाई
0-0 छ, 0-0।
ए 0-0 रहेछ, धन्न
बत्ती लाग्यो एकजना खाटेर थर्काएर
अझै ठुलो कुरो अनि त्यो
धन्न गाइज। अब चाहिँ ल्यापटप नै फुटाम जस्तो लाग्यो हौ, कस्तो हेर्नु न कस्तो आएको यो के हो, अघिदेखि welcome का welcome भन्दा यार
कस्तो बेला यार सर्ट हान्नै दिएको छैन।
बल राम्रो टचै भएको त्यही भएर चाहिँ त्यहाँ हो।
त्यहाँ हो क्या।
न त्यो
फ्रेस फ्रेस देखायो
कस्तो घाममा खेलाइदियो है यिनीहरूलाई, मर्छ र यिनीहरू एकछिनमा।
अझ अर्जेन्टिना यो मात्रै हो घाम, अरू त सबै चिलवाला थियो। गाइज फेरि गयो क्या बत्ती, फेरि गयो, अब के भन्ने क्या। यो त लास्ट डे क्या, वर्ल्ड कप फाइनल रे।
दुईवटा एकजना
यो नेपाल सरकार के हो यार, बत्ती गएको गाइज। हुन त अहिले राति सबैले हेरेर नि होला, ठ्याक्क पावर लोड भयो पनि होला, तर अलिकति यो त हुन्छ नि यार। के गर्नु
किन आलसी
अब चाहिँ खेलाउँछ क्या हो, अब चाहिँ खेलाउँछ जस्तो छ है, अब चाहिँ खेलाउँछ जस्तो छ है।
अब बल पायो यहाँ, तर यहाँ मेसीले हान्न पायो भने छिराइदिन्थ्यो यार।
फेरि नेमारको गोल आउँछ फेरि।
नेमारको कुरा
यहाँ मेसी रोनाल्डो भए चाहिँ फिक्स।
नेमारलाई त गन्दै गन्दैन यार।
अनि तर माझी पनि छ यार।
फेरि म पो भने म त झन् कस्तो यो लौडा कुरा नगर न।
कस्तो राम्रो राम्रो हो फेरि यहाँ मान्छेहरू नि।
हेर्न र्यामस हेर्नु, मजा मगर हानौँ कि क्या भन्थ्यो होला है।
अब हानिहाल्छ नि ऱ्यामोसले।
माझी
ऱ्यामोस भएको त उल्टै,
होइन, म भए भए यिनीहरूले मलाई यस्तो गरायो त हात सात झारिदिन्थ्यो होला।
यो अघि नै त्यो उल्टो पारेको जस्तो उल्टो पार्दै
तर यो त छिर्दैन, यो त छिर्दैन फिक्स।
हातै हान्थ्यो
त्यो
हुन त एकचोटि झुक्केर मात्रै छिर्यो भने वर्ल्ड कप त सक्यो त।
सक्यो त वर्ल्ड कप अनि लास्ट।
सक्यो वर्ल्ड कपमा।
सिधै क्लोज हो, एक मिनट खेलायो सक्यो।
यो त सक्दैन यार छिराउन।
अब नसोचेको,
कसले हान्छ? तर यामालले हान्छ जस्तो लागिरह, किन हो?
झुकाउनु लाएर यिनीहरूले
त्यही यामालले हान्छ जस्तो लागिरह।
यो
झुकाउनु ला
तर यामालले हान्यो भने चाहिँ खतरा हुन्छ क्या अरूभन्दा।
कस्तो हात
झुकाउनु ला।
लेफ्टीले हान्ने साइडले
तर यसले वर्ल्ड कप जित्यो भने त बवाल हुन्छ है।
अँ यार झन् ए मेसी त्यही भने,
मेसी भए अहिले हानिसक्थ्यो सिटी नभइदिकन,
मेसी त अब
हानिसक्थ्यो अहिले सिटी नभइदिकन।
मेसी त मेसी भइहाल्यो नि,
रेफ्रीले मिलाउँदैछ अनि रेड हानिदियो अनि मेसीले।
के गर्दा है, यस्तो हेर्दा त हामी नै झुकिन्छ है। कता जाने कता हान्ने
त्यही भने यार। फुटबल कसम अनप्रिडिक्टेबल हो यार ब्रो।
काका के
अनि फुटबल भने थाहा नै हुँदैन,
आज सबैले डबल टिम दुई स्कोर हानेको थियो होला है,
बोर्ड टिम त स्कोर आज
सबले हालेको
त्यही त छिरेन नाम।
कसम धेरैको।
ओए तर नाइस हो यार, नाइस हो यार यो
मिठो सेभ यार, मिठो मिठो बवाल सेभ यार, बवाल यार।
खास खान्छ है, खास
जित्यो। ओइ म तल गएर नाच्छु केटा हो।
मोटे
ओ जित्यो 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 जित्यो
मोटे। तिमीहरूको त टिम के हो भाइ? नकआउट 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 हेर्न, नकआउट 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 हेर्न फेरि।
जित्यो जित्यो। गाइस डोमिनेन्ट हान्थ्यो क्या, डोमिनेन्ट कसम कसम डोमिनेन्ट डोमिनेन्ट ब्रो।
अब आफ्नो टिम त फर्स्ट लास्टसम्म पुग्यो भाइ, लास्टसम्म भाइ, सेकेन्ड सेकेन्ड भाइ, सेकेन्ड।
नुब्राहरूलाई जितेर ओ यिनीहरूको गेम त यहीँ देखिहाल्यो क्या, यिनीहरूको गेम यहीँ देख्यो, यिनीहरूको गेम यहीँ देख्यो क्या।
तिमीहरू त नकआउट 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 नआउट भाइ, नकआउट भाइ।
नुब्राहरूलाई जितेर हिरो फुच्चे। Hello Argentina fan,
सबै हेर्न।
भाइ 10-11 खेल्छ भाइ लास्ट मिनटसम्म।
I'm so sorry.
के गर्नु अब आफ्नो टिम नकआउटमा हारेर त्यस्तै हो।
Hello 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 hello, are you fine?
Portugal हो है, पोर्चुगल गर्न हो। अब के गर्नु अब
Are you fine? कसम यार।
कस्तो खतरा हालेको थियो, एउटा न एउटा निक्लिनु हालेको थियो।
ओए रोड्री रुयो यार, ए रोड्रीको सरी बिचरा यार। तर लास्टमा कसम सातो उडायो यार।
कस्तो मुजी अल्भारेज पनि निकाल।
तर यस्तो
गड हो यार, गड हो यार, गड गड हो यार, गड
खतरा यार, यो त खतरा,
यसले त एक्लै उडाएको थियो यार,
गड हो यार।
यो त खतरा।
तर
लास्टमा त एक्लै झन्डै सातो उडाइदियो क्या तिनीहरूको।
लो सातो मुजी लास्टमा यसले सबै मिलायो, सबै
लास्टमा
ठेट यो चाहिँ तर खोइ अहिले चाहिँ टिममेटले सपोर्ट नगरौँ भनेको
यसले त मुटु खाइसक्यो थियो होला।
सबै मुजी मेसीलाई टिप्यो।
लास्टमा त ओ नो यार, हट
मुटु खाएको थियो यार त्यसले
खोइ कसले बोला हो? उसले डङडङ गर्यो भन्छ।
बवाल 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 यार बवाल।
त।
गाइस ब्याङ्गर गोल, ब्याङ्गर ब्याङ्गर क्या।
त्योभन्दा बढी
तर मेसी बवाल हो है कसम। लास्टमा सातो उडाइदियो होला क्या स्पेनको सातो। जति यत्रोसम्म खेलेर आयो नि तिनीहरू कसम सातो उडाइदियो होला क्या, सातो।
अन्त निद्रै लाग्दैन यार। अब त अङ्कित त रमाइरह होला मा,
हामी सबै सुन्नु न, हामी बत्ती गएर सबैजना सुतिसकेको थियो होइन, निन्द्राबाट
अङ्कित रमाइरह होला।
खोइ त्यो भाइ उसले आएको हो।
उठाइदियो क्या, उठाइदियो।
होइन
हामीले त 10 सर्ट त हानेको थियौँ, 10 सर्ट।
बल त छुनै नदिएको त है।
मेसीले त छुनै नपाएको।
त्यो लास्टमा मात्रै 3 सट हान्न पायो, त्यही पनि पाएन।
आम्मामा
यहाँनिर अर्जेन्टिना अर्जेन्टिना त आएको त कोही देख्दिनँ त म्याच।
तर त्यो त तर लास्टै चान्स थियो, त्यो चाहिँ लास्टै चान्स थियो।
त्यो लास्टमा तिनवटामा चान्स थियो।
ओ स्पेनलाई रुवाइदिएको हो त्यो बेला त।
लास्ट एउटा चाहिँ थियो।
त्यतिखेर स्पेनको त्यहाँ हेर्न त्यो सब्स्टिट्युटहरू उफ्रिरहेको थियो।
कसलाई हान्ने खोइ त, खोइ को छ यहाँ?
आउट हान्यो
मुटु त यहाँ
ए दिललाई
लास्टको 5 मिनटमा।
कतिखेर सकिला जस्तो भएको थियो।
त्यो लास्टमा त कस्तो
तिनवटा गोल त्यतिखेर।
त्यो +5 चाहिँ लास्टै झ्याउ। लास्टै झ्याउ, त्यही हो प्लान गऱ्यो भन्दा
किपर पनि राम्रो बस्यो भने त।
त्यो किपर राम्रो
यो त वान साइड गेम भएको जस्तै भएको थियो सुरुदेखि।
90 मिनट्स त त्यही त हो।
90 मिनट चाहिँ वान साइडै थियो,
झन्डै कुटी गयो।
एकचोटि नै गएन उतापट्टि त।
त्यो झन्डै झापड हानिसकेको थियो यामालले
एक हाने चाहिँ हुन्थ्यो क्या है,
त्यो एक हान्यो
फेरि काट।
काट्दा पाउँथ्यो।
काटिदिन्थ्यो काटिदिइहाल्थ्यो नि।
106 मिनटमा हान्यो। वाह,
यता म्यासेज आएको आएछ।
जेरो सुट टार्गेट हुनुभन्दा त बरु चाहे फोर सुट टार्गेट
होइन यो त हुन पर्छ क्या,
होइन दाइ,
राम्रो भने
परे नै हुन्थ्यो।
त्यही भनेको।
लज्जास्पद हार भन्नु त।
आनन्द भयो गाइस, अब निन्द्रा पनि आनन्दको लाग्छ अब, तर सुतिँदैन आज चाहिँ होइन।
त्यही निन्द्रा आएन अब भोलि बिहान।
यस्तो छ।